यो नेतृत्व परिवर्तनलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
धन्यवाद। जय जननी जय मातृभूमि। यहाँको सान्दर्भिक प्रश्नको लागि पनि धन्यवाद छ। मूलत के हुन्छ भन्दाखेरि सुरक्षा अङ्ग भनेको संवेदनशील अङ्ग हो राज्यको। यो सुरक्षात्मक चाहिँ प्रणाली जबसम्म चाहिँ देशमा सुदृढ र एउटा समन्वयकारी र चाहिँ के भन्दाखेरि परिणाममुखी हुँदैन तबसम्म समाज राष्ट्रमा चाहिँ दिगो शान्ति र विकासको कल्पना गर्न सकिँदैन। नेपाल प्रहरीले एउटा ऐतिहासिक सङ्गठनको रूपमा स्थापित भएको नेपाल प्रहरी सङ्गठन हो। यो सङ्गठनको चाहिँ आरोह अवरोह होइन, र इतिहास यसले गरेका देशमा तथा विदेशमा गएर शान्ति स्थापनादेखि लिएर नेपालको नाम रोशन गर्ने काममा यो चाहिँ सङ्गठनको चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका रहिआएको छ। तथापि चाहिँ के त भन्दाखेरि नेतृत्व परिवर्तन गर्ने सवालमा तपाईँले जबसम्म चाहिँ 2046 सालपछि आन्दोलन भयो, तत्पश्चात चाहिँ जब गृहमन्त्री वामदेव गौतमजी बन्नुभयो, उहाँले चाहिँ के भन्दाखेरि नेपाल प्रहरीमाथि चाहिँ उहाँले केन्द्रित दृष्टि राख्नुभयो। तत्पश्चात के भइदियो भन्दा नेपाल प्रहरीलाई एउटा के भन्दाखेरि भ्रान्ति सङ्गठनको रूपमा राज्यका चाहिँ सरकार जो जो सरकारमा जान्छन् प्रहरीले के भन्दा पहिलो प्रहार गरेको अवस्था देखिन्छ। त्यसमा सिनियरिटीको कुरा पनि भएन, सुटकेस बुझाउने कुरा पनि भयो, अब त्यसमा चाहिँ करोडौँ चाहिँ पैसा लिएर आइजीको चाहिँ बार्गेनिङ भएको कुराहरू पनि देखिरहनु आइरहेछ मिडियामा। त्यसले गर्दाखेरि चाहिँ के भन्दा जब यो नेतृत्वको प्रश्न जहाँ जन्मिन्छ, अहिलेको चाहिँ विगतमा चाहिँ जुन एउटा सिनियरिटीलाई पनि थाती नराखिकन एउटा चाहिँ आफ्नो चाहिँ आस्था सोच विचार र चाहिँ आफ्नो चाहिँ कामको प्रयोगको लागि चाहिँ नियुक्ति गरेका अवस्था पनि छन्, सिनियरलाई जुनियर गराएको कुराहरू पनि छन्। अब त्यतातिर नजाउँ। अहिले वर्तमान परिस्थितिमा चाहिँ अब भर्खरै मात्रै चाहिँ निवृत्त हुनुभएका हाम्रा सम्मानित चाहिँ भनौँ चन्द्र कुबेर खापुङ सर चाहिँ एउटा कर्मठ पनि व्यक्तित्व पनि हो। उहाँले चाहिँ
तर उहाँ त पछिल्लो समय धेरै विवादित हुनुभयो नि।
व्यक्तित्व पनि हो। उहाँले चाहिँ आफ्नो जीवनकालमा जीवनलाई नै चाहिँ बलिदान दिएर चाहिँ राष्ट्र सेवामा लागेका चाहिँ इतिहास पनि साक्षी छन्। तर चाहिँ शालीन भए तापनि दुर्भाग्यवश के भन्दा जब यो चाहिँ आन्दोलनको चाहिँ परिस्थिति जन्मियो, त्यो परिस्थितिलाई चाहिँ के भन्दा नेतृत्व तहबाट चाहिँ कमान्ड गर्न नसकेको चाहिँ कमजोरी देखा परेको अवस्था पक्कै पनि हो। रह्यो कुरो के भन्दाखेरि अब अहिले उहाँलाई पनि अब चाहिँ आयोग अथवा छानबिनका कुराहरूमा गएको अवस्था छ। नैतिक जवाबदेहिता हुन्छ, नैतिक जिम्मेवारी हुन्छ। उहाँ चाहिँ अहिले भनौँ छोटो समयमा चाहिँ नि एउटा विवादित परिस्थितिमा उहाँ चाहिँ बहिर्गमन हुनुभयो अथवा अवकाश लिनुभयो भने अहिले जुन एउटा नयाँ नेतृत्व आउनु भएको छ दानबहादुर कार्की, उहाँ चाहिँ के भन्दा पेसागत रूपमा अत्यन्त चाहिँ अब्बल र चाहिँ अनुसन्धानको पक्षमा र शान्ति सुरक्षाको पक्षमा पनि विभिन्न बहुआयामिक चाहिँ विश्लेषण गरेर चाहिँ समाजलाई चाहिँ के भन्दा शान्ति सुरक्षा प्रदान गर्ने र कानुनलाई कार्यान्वयन गर्ने पक्षमा उहाँको चाहिँ सबलता र चाहिँ निष्ठा अत्यन्त चाहिँ के भन्दा गहकिलो छ। यसै सन्दर्भमा अहिलेको वर्तमान चाहिँ प्रहरी महानिरीक्षक चाहिँ भनौँ दानबहादुर कार्कीज्यूलाई उहाँको चाहिँ कार्यकाल ऐतिहासिक र सफल र सफलदायी बनोस् भन्ने शुभकामना यहाँको मिडियाबाट पनि दिन चाहन्छु।
दानबहादुर कार्की जो अहिले प्रहरीको नेतृत्व गरिरहनु भएको छ, उहाँका विषयमा त जति पनि सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ, उहाँ त हुनै पर्ने मान्छे हुनुभएको जस्तो देखिन्छ नि।
अब इतिहासको कालखण्डलाई पल्टाउँदै जाँदाखेरि यसमा पनि विभिन्न खालको प्रतिस्पर्धाका कुराहरू अब भनौँ घोचपेचका कुराहरू आएका थिए। तथापि अहिलेको सरकारले एउटा चाहिँ के भन्दा सिनियरिटी होइन, सिनियरिटी, दक्षता, कर्मठता र चाहिँ उहाँको चाहिँ विज्ञता, क्षमता र चाहिँ एउटा निष्कलङ्कित पात्रको रूपमा होइन हालको समयमा देखिएर अहिले नेपाल सरकारले जुन एउटा के गर्यो भन्दाखेरि उहाँलाई चाहिँ नियुक्ति गर्यो। उहाँलाई चाहिँ के भन्दा अहिलेको आवश्यकता पनि हो, किनकि अहिले चाहिँ राज्य अत्यन्त चाहिँ के भन्दा अक्रान्त, अशान्त, असुरक्षित अवस्थामा छ। अब जेनजी आन्दोलनलाई चाहिँ ढाल बनाएर चाहिँ घुसपेट भएर चाहिँ तपाईँको नेपाल प्रहरीका चाहिँ स्वचालित हतियारहरू होइन अहिले 1400-1500 हतियारहरू चाहिँ के भन्दा लुटिएका छन्। अब बम बारुद होइन, अब गोली गट्ठा लाखौँ चाहिँ लुटिएको अवस्था छ।
त्यो लुटिएका मध्ये कति 500 कति त अहिलेसम्म बरामद नै भएको छैन भन्ने कुरा पनि छ। त्यसले गर्दा आउने निर्वाचनमा पनि धेरै प्रभाव पार्न सक्छ भन्ने कुरा पनि आइरहेछ।
त्यो अत्यन्त संवेदनशील कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ हतियार बाहिर छ, स्वचालित हतियार बाहिर छ। त्यो हतियार चाहिँ कसले भण्डारण गरेको छ, कसको निर्देशनमा चाहिँ एकट्ठा गरिएको छ, त्यो कहाँ गएर प्रहार हुने हो र कतिखेर चाहिँ त्यो भनौँ त्यसको दुरुपयोग हुने हो भन्ने कुरा अहम विषय हो। यो विषयलाई मात्रै नभएर अब तपाईँको करिबन 7-8 हजार चाहिँ तपाईँको चाहिँ सङ्गीन अपराधदेखि विभिन्न अपराधमा संलग्न भएका कैदीहरू पनि जेल तोडेर भागेको अवस्था छ। एकातर्फ चाहिँ के भन्दा यस्ता स्वचालित हतियारहरू लुटिएको छ, अर्कोतर्फ के भन्दा कैद सजाय भोगिरहेका चाहिँ होइन अपराधकर्मीहरू चाहिँ के भन्दा फरार भएको अवस्था। यी दुईटा अवस्थालाई राज्यले चाहिँ के भन्दा सीमावर्ती इलाकामा भारतसँग समन्वय गरेर भए पनि यसमा चाहिँ भन्दा सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरीको संयुक्त एउटा टिम बनाएर चाहिँ एउटा स्विप अपरेसन नगरिकन चाहिँ के त भन्दाखेरि यी हतियारहरू जबसम्म बरामद हुँदैन तबसम्म चाहिँ समाज असुरक्षित र अशान्त हुन्छ र विभिन्न आन्दोलनमा पनि के हुन्छ ती हतियारहरू प्रयोग हुन सक्छ, भयावह अवस्था हुन सक्छ। भोलि यसै कारणले चाहिँ गृहयुद्ध चाहिँ निम्तिन सक्छ होइन। यसै कारणले के भन्दाखेरि यो व्यवस्था त एक प्रकारले ढलेकी अवस्था हो बुझ्ने हो भने। यही व्यवस्थालाई टेकेर चाहिँ अहिले बनेको सरकारलाई अब कसरी यो क्रान्तिबाट विद्रोहबाट चाहिँ भनौँ सत्तामा पुगेको यो सरकारलाई कसरी अर्थ्याउने होइन। किन जेनजी त युवा पुस्ताले चाहिँ तपाईँको राज्य सञ्चालन गर्नु पऱ्यो नि त।
युवा पुस्ताले नै राज्य सञ्चालन गर्नु पर्यो भनेर आन्दोलन पनि भयो।
गयो
युवा पुस्ताले चाहिँ एउटा भूतपूर्व प्रधान न्यायाधीशलाई अहिले प्रधानमन्त्रीमा पनि तपाईँले नेतृत्व गर्नुपर्छ भनेर पठाउनु भयो। त्यो पठाएको जुन स्पिरिट थियो त्यो स्पिरिट अनुसार प्रधानमन्त्रीज्यूले काम गर्न सक्नु भएको छ त?
होइन। कुरो यो भयो भन्दा तपाईँको जेनजीको चाहिँ अर्थ के भन्दा 28 वर्ष मुनिका 28 वर्षसम्मका चाहिँ युवाहरूले देश चलाउनु पर्छ होइन। आज चाहिँ के भन्दाखेरि विश्वमा चाहिँ अब यो नेपालको चाहिँ जेनजी आन्दोलन र प्रभावबाट चाहिँ जापान, अस्ट्रेलिया, भारत यावत ठाउँमा चाहिँ के भन्दा फ्रान्स, युरोपीय देशमा पनि क्रान्तिको चाहिँ एउटा विपुल फुकेको अवस्था हो। नेपालले चाहिँ एउटा इतिहास रचेको अवस्था हो, अकल्पनीय छ, एउटा परिवर्तन भएको अवस्था हो। यो परिवर्तनबाट चाहिँ के त भन्दा अब जनताका चाहिँ छोरा चाहिँ खाडीमा छन् होइन, लाडी बेचिरहेका छन्, भेडा पालिरहेका छन् होइन, अब नोकर भएर श्रमिक भएर बसिरहेका छन्। अब चाहिँ नेताका छोराहरू चाहिँ के भन्दा गाडीमा छन्, महलमा छन्, अस्ट्रेलिया छन्, अमेरिका छन् होइन। यसरी चाहिँ विभेद भयो, सन्ततिमाथि विभेद हो, राष्ट्रप्रति विभेद हो, हाम्रो भाग्य र भविष्य सुरक्षित भएन, भ्रष्टाचारलाई कारवाही गर्नु पऱ्यो। हामीले चुनेको 3 करोड नेपालीले चुनेको चाहिँ के भन्दा अभिभावक के चाहिँ के भन्दा प्रधानमन्त्री होइन, एउटा भनौँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ अब चुनावी व्यवस्था हुनु पऱ्यो, यो संविधान खारेज हुनु पऱ्यो वा संशोधन गर्नु पऱ्यो या पुनर्लेखन गर्नु पऱ्यो होइन। र चाहिँ युवाले नै चाहिँ देश चलाउनु पर्छ भन्ने मेन्डेट अनुसार चाहिँ यसरी चाहिँ त्यो भनौँ अकल्पनीय परिवर्तन भएकोमा अहिले चाहिँ मूलत चाहिँ के भन्दा सुशीला कार्कीज्यू सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री बनाउनुको लागि, ओम प्रकाश अर्यालजीलाई गृहमन्त्री बनाउनुको लागि यो चाहिँ आन्दोलन भएको त होइन, चुनाव गर्नको लागि आन्दोलन भएको त होइन। अब के भन्दा सरकार के गर्यो भन्दा नेपाली जनताले चाहिँ के भन्दाखेरि तपाईँको युवा पुस्ताको मेन्डेट र चाहिँ एजेन्डा विपरीत चाहिँ अगाडि बढेको अवस्था भयो। एकजना पनि कारवाही भएन, तपाईँको एकजना भ्रष्टाचारले पनि कारवाही गर्न सकेन, घटनामा संलग्न इतिहास देशै खरानी पार्ने चाहिँ ती तत्त्वहरूलाई पनि अनुसन्धानको दायरा ल्याउन सकेन। भनेपछि यो सरकारबाट हामीले के आशा गर्ने? यो जेनजीको सरकार तपाईँले कसरी बन्ने? जेनजीको प्रतिनिधित्व कहाँ छ तपाईँको? उनीहरूले के भन्दा यो चाहिँ अनिर्णयको बन्दीको रूपमा भयो। यो सरकारले चाहिँ 2 महिना हुँदा पनि एउटा मन्त्रीमण्डलको चाहिँ विस्तार गर्न सकेन। अनि यस्तो पाराले चाहिँ देश चल्छ, देश रहन्छ र चाहिँ देशमा सुशासन, दण्डहीनता र भ्रष्टाचारको अन्त्य हुन्छ। भ्रष्टाचारलाई कानुनी कठघरामा कारवाही गर्छ यो सरकारले भन्ने कुन मानेमा हामीले चाहिँ विश्वास गर्ने? विश्वास त हामीले गरेको, अझै पनि मानेको, खै अर्थपूर्ण परिवर्तन किन हुन सकेन? कसले छेको चाहिँ के भन्दा सुशीला कार्कीज्यूलाई तपाईँले कारवाही गर्नुहोस्, अपराधीलाई कारवाही गर्नुहोस्, घटनामा संलग्न कारवाही गर्नुहोस् होइन। जब जनताले युवा पुस्ताको भाग्य र भविष्यमाथि खेलवाड नगरेर सुनौलो भविष्यको निर्माण गर्नुहोस् भनेर पठाएकोमा अनि चुनाव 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 बाहेक विकल्पै छैन।
ठिक छ, सरकारको बारेमा त कुरा गर्दै गरौँला। अहिले पछिल्लो समय हामीले मुख्य कुरा गर्न खोजेको प्रहरीको नेतृत्वको बारेमा जुन कुरा थियो त्यो कुरामा हेर्दाखेरि पछिल्लो समय जुन सामाजिक सञ्जालमा हाम्रो पूर्व प्रहरी प्रमुख खापुङले जस्ता खालका प्रतिक्रिया दिनुभयो, यो त धेरै गैर जिम्मेवारीपूर्ण प्रतिक्रिया दिनुभयो भनेर चाहिँ जनताहरूले अर्थ्याइरहेका छन्। के हो
होइन, यसमा गैर जिम्मेवारी भन्दा पनि कुरो के छ भन्दा नेताहरूले भ्रष्टाचार गर्छन् होइन। अब सरकारी निकायका चाहिँ कार्यालयमा चाहिँ घुसपेट तस्करी हुन्छ, जनतालाई चाहिँ के भन्दा अनावश्यक चाहिँ हैरानी दिन्छ, सेवाग्राहीले सेवा दिन सक्दैन, यत्र तत्र चाहिँ तपाईँको घुस नखाइकन भवन पैसा नदिइकन कुनै पनि काम हुँदैन। त्यो चाहिँ एउटा विक्षिप्त भएर र देशमा चाहिँ युवाहरूलाई स्वरोजगारको अवसर भएन, सबै बेरोजगार हुने अवस्था भयो, शिक्षामा परिवर्तन भएन। जबसम्म शिक्षामा परिवर्तन हुँदैन, शिक्षा टेक्नोलोजिकल हिसाबमा चाहिँ शिक्षाको जबसम्म विकास हुँदैन तबसम्म देश समृद्ध बन्न सक्दैन। यिनले गल्ती गर्ने, अब आन्दोलन हुन्छ, आन्दोलन हुँदाखेरि प्रहरी फ्रन्टमा जानुपर्छ, फ्रन्ट लाइनमा त प्रहरी हुन्छ, त्यसपछि सशस्त्र प्रहरी, त्यसपछि आर्मीका कुराहरू आउँछन् होइन। त्यसले गर्दाखेरि के भन्दाखेरि तपाईँ चाहिँ प्रत्यक्ष चाहिँ राज्यको प्रतिनिधित्व गर्ने, राज्यको उपस्थिति नै प्रहरीको उपस्थिति हो। त्यो हुनाले चाहिँ के भन्दा यिनीहरू चाहिँ नेताहरूले सरकारले बदमासी गर्ने, अन्त्यमा चाहिँ मुठभेडको परिस्थितिमा प्रहरीमाथि चाहिँ दोष थोपारिन्छ। 2046 सालको आन्दोलनमा कालीमाटीमा तपाईँले
होइन, दोष चाहिँ कसको हो त? नेताले भन्दैछन् कि प्रहरी हामीले न्यूनतम बल प्रयोग गर्नु भनेर भनेको थियो, कसरी त्यो गोली चलाउनु भयो हामीलाई पनि थाहा छैन भन्ने जस्ता गैर जिम्मेवार पूर्ण कुराहरू भूतपूर्व प्रधानमन्त्रीहरूलेदेखि लिएर
होइन, गैर जिम्मेवारीपूर्ण त के भयो, नेतृत्वदायी भूमिका खेल्नेले जिम्मेवारी लिने कि नलिने होइन, कुरो त्यहाँ हुन्छ नि त। अब अहिले त्यो आन्दोलनमा गएर चाहिँ नि त पूर्व भनौँ न, अब
त्यहाँमध्येको नेतृत्व त एउटा खापुङजीको पनि हो नि त, एक प्रहरीको प्रमुखको हिसाबले
मैले भन्न खोजेँ तपाईँको के त भन्दा नैतिक जवाबदेहिता हुन्छ, कानुनी जवाबदेहिता हुन्छ, व्यक्तिगत जवाबदेहिता हुन्छ, साङ्गठनिक जवाबदेहिता हुन्छ, कानुनी जवाबदेहिता हुन्छ, अर्डर आदेशको चेन अफ कमान्डको पनि जवाबदेहिता हुन्छ। त्यो जवाबदेहितामा त आइजीले गएर गोली चलाएको होइन, त्यहाँ खटेको कमान्डरले होइन, कमान्डरको आदेश बमोजिम होइन गोली चल्यो। गोली चल्नु पर्ने कारण के, परिस्थितिजन्य अवस्था के थियो, त्यहाँ त सिस्टम छ, विधि छ, प्रणाली छ, नियम छ, ऐन छ, कानुन छ। त्यसमा चाहिँ जिल्ला प्रशासकले आदेश दिने कुराहरू हुन्छन्। अब पहिला तपाईँ माइकबाट सम्झाउनु पर्ने कुराहरू हुन्छ, माइकबाट नमानिसकेपछि के भन्दा लाठीचार्जका कुरा आउँछन्, लाठीचार्जबाट कुरा अश्रु ग्यासका कुराहरू आउँछन्, अश्रु ग्यासबाट पानी फोहोराका कुराहरू आउँछन्, पानी फोहोराका चाहिँ कुराबाट पनि नभइदिएपछि चाहिँ हवाई राउन्ड हुन्छ, हवाई राउन्डबाट काम चल्न भने गोली फायर हुन्छ जङ्गी राउन्ड। त्यसपछि चाहिँ के भन्छ, त्यो पनि कसरी हान्नुपर्छ, घोडा पनि हान्नुपर्छ होइन त, छाती र टाउकोमा गोली कसरी गयो?
कसरी भयो हो main प्रश्न
That is the main question of the security भन्ने कुरा आयो क्या भने घोडा मुनि चाहिँ गोली हान्ने चाहिँ कानुन त अधिकार छ, सिडिओले चाहिँ अनुमोदन गर्छ, त्यो स्वाभाविक कुरा हो।
कुरै त्यही हो।
तर त्यहाँको चाहिँ कमान्डर जो कमान्डमा खटिएकोले कानुनलाई प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ कि पर्दैन भन्ने अहम प्रश्न हो भने त्यसमा चाहिँ प्रहरीले गोली हान्यो भन्ने ग्यारेन्टी के छ?
भनेपछि तपाईँको भनाइ अनुसार त्यहाँ जो खटिएको थियो, जो नेतृत्व गरिरहनु भएको थियो, त्यो जुन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कुरा गरौँ, जहाँ चाहिँ हाम्रा जेनजी युवाहरूले चाहिँ गोली खाएका थिए, त्यहाँको जसले नेतृत्व गरिरहनु भएको थियो प्रहरीको, उहाँको चाहिँ गल्ती हो तपाईँको भनाइअनुसार?
गल्ती होइन, समय काल परिस्थिति कस्तो थियो त्यो घटना तपाईँले देख्नु भने सम्हालिसक्ने अवस्था पनि थिएन। भनौँ तपाईँको के भन्छ संसद भवन जल्दैमा केही फरक पर्नेवाला थिएन। रहेको कुरो भन्दा मान्छे त भित्रैबाट पनि गोली चलेको छ नि, त्यहाँ त डिजाइन भएको छ, यहाँ प्रहरीलाई दोष थुपारिएको छ। प्रहरीको उपस्थितिलाई नै प्रहरीले नै हान्यो भन्दा पनि त्यहाँ घुसपेटिया भएको अवस्था छ। त्यही चाहिँ संसद भवनमा पार्टीका कार्यकर्ताहरू, केन्द्रीय सदस्य, मन्त्रीसम्म भएका मान्छेहरूको फेस देखिएको छ, अनि नाम किन भन्ने फुटेज आएका छन् भने चाहिँ के त भन्दा भित्रैबाट चाहिँ पनि गोली चलेको अवस्था छ, बाहिरबाट चलेको अवस्था छ।
अनि पुलिस आफैले पनि त प्रहरीले स्वीकारेको छ कि त्यो गोली चाहिँ प्रहरीबाट पनि चलेको थियो भन्ने कुरा त स्वीकार्य हो।
प्रहरीबाट चलेको छैन त कसले भनेको छ? तपाईँको चाहिँ के भन्दा अनुसन्धानको पाटो होला, आयोग गठन भएको अवस्था होला, जुन गोली चले, जुन गोलीका खोकाहरू देखिए त्यो त नेपाल आर्मीसँग मात्रै छ, नेपाल प्रहरीसँग पनि छैन। ती गोली चाहिँ कहाँ आए होइन, त्यसको अनुसन्धान के हुने हो भन्ने कुरा त यत्र तत्र कुरा आएको छ नि त। भने त्यहाँ के त भन्दा प्रहरीलाई मात्रै दोषी नभएर त्यहाँनिर ती चाहिँ बच्चा बच्चीको चाहिँ एउटा माग एकातिर थियो होइन, चाहना एकातिर थियो, त्यसमा चाहिँ यिनले भनौँ विदेशी चाहिँ भनौँ यी तत्त्वहरूले तपाईँको चाहिँ कहिले धरानमा चाहिँ गाई काटेको विषयलाई लिएर पनि सुरु गरे, धार्मिक द्वन्द्व गराए, जातीय द्वन्द्व गराए होइन, तपाईँको चाहिँ शिक्षामाथि आक्रमण गरे, भनौँ के भन्दा नेपाली नेपालीलाई फुटाउने काम गरे र केही उपाय लागेन र यी चाहिँ लास्ट अवसर खोज्दा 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 चाहिँ जेनजी पुस्तालाई माध्यम बनाएर यो विध्वंस मचाएर चाहिँ यो देशलाई खरानी बनाएको घुसपेट त भएको छ नि त। प्रहरीलाई मात्रै दोषको कुरा होइन, प्रहरीको चाहिँ प्रहरीलाई चाहिँ एउटा सिपाहीलाई डिएसपी भएर चाहिँ त्यो तपाईँ कसरी चाहिँ मारेको छ भने त्यो हुनाले प्रहरीलाई चाहिँ तपाईँको प्रहरीको हतियार लुट्नु, प्रहरीलाई यसरी बार्नु होइन, प्रहरीको मनोबल गिराउनु, प्रहरीको चाहिँ कार्यालय ध्वस्त पार्नु, यो चाहिँ के त भन्दाखेरि जेनजी पुस्ताको माग त थिएन, उनले गरेका त पक्कै पनि होइन। घुसपेठियाको आधारमा भयो त्यो जग जाहेरै छ, पार्टीका नेतृत्वसम्म कार्यकर्तासम्म देखिएको कुरा छ, सरकारले किन कारवाही गर्दैन भन्ने अहम प्रश्न हो। यहाँ त कस्तो भन्दाखेरि हरेक आन्दोलनमा यसको दोषी नै चाहिँ के भन्दाखेरि आक्रामक रूपमा चाहिँ के भन्दा प्रहरी नै पर्छ। अब मान्नुहोस् तपाईँहरूलाई एकछिनमा भनौँ, आज मतदान भइरहेको छ, मतपेटिका चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ लुट्न आयो, मतपेटिका लुट्दाखेरि लुट्न आयो भने के गर्ने, त्यसलाई चाहिँ नमस्कार गरेर लुट्न लैजा भन्दाखेरि त फायर त गर्नु पर्यो, फायर गरेर त मान्छे मर्नुपर्छ
घुँडामा हान्नुपर्ने गोली टाउकामा र छातीमा चाहिँ किन लाग्छ त?
होइन। यस्तो हो तपाईँको चाहिँ नबुझिया कुरा के छ भन्दाखेरि तपाईँको घोडामा हान्नुपर्ने विधि सिस्टम भए तापनि त्यो मासमा, त्यो मासको हिसाबमा चाहिँ अब त्यो गोली चाहिँ प्रहरीले ताकी ताकी हानो भन्नु भने कसरी भन्ने, गोली त चलाएको छ।
कुरा नबुझिया कुरा चाहिँ त्यो हो कि
अब त्यहाँ चाहिँ के भन्दा अन्य चाहिँ गोली पनि हतियार पनि प्रयोग भएको अवस्था छ। त्यसले गर्दाखेरि प्रहरी चाहिँ के आफ्नो दायित्व निर्वाह गर्न चाहिँ खोजेको अवस्था देखिन्छ हेर्नु। तथापि चाहिँ के भन्दा कसरी यसलाई चाहिँ कन्ट्रोल गर्ने, जस्तै संसद भवन चाहिँ जलाउँदैछन् भन्ने इन्फर्मेसन खै राष्ट्रिय अनुसन्धानले यतिसम्म हुनसक्छ है, सिंहदरबार जल्न सक्छ होइन, अथवा चाहिँ सर्वोच्च जल्न सक्छ भन्ने खालको इन्फर्मेसन
प्रहरीको इन्टेलिजेन्सले काम गरेन भन्नु खोज्नु भएको
त्यो त स्वभाव त प्रहरीको मात्रै होइन, प्रहरीको हुन्छ, सेनाको हुन्छ, राष्ट्रिय अनुसन्धान स्वयं चाहिँ जासुसी संस्थाको रूपमा बसेको छ भने इन्फर्मेसन कलेक्सन भएन भने इन्फर्मेसन बिना त त्यहाँदेखि केही, यदि चाहिँ त्यो जलाउनु थिएन त 10,000 पुलिसले त्यसलाई घेर्तो होला, रोक्तो होला।
होइन। त्यहाँ आन्दोलन गर्न गएको 23 गतेको कुरा गरौँ, 8-10 हजार युवा युवतीहरू, जेन्जी युवा युवती थिए त्यहाँ होइन। ती युवा युवतीलाई एकदम शान्तपूर्ण वातावरणमा सुरु सुरु चाहिँ ब्यारियरहरू धेरै खडा गर्न सकिने ठाउँमा खडै नगरिकन भित्र छिर्न दिनुभयो। त्यस पछाडि एउटा दुश्मनलाई सी आकारमा घेरेर हानेको जसरी पहिला छिर्न दिने, त्यस पछाडि बाहिरबाट चाहिँ गोली हान्ने रणनीति चाहिँ राज्यले अप्नाएको देखिन्छ कि त्यसमा।
होइन, विश्लेषण र अब चाहिँ मान्छेको दृष्टिकोण हेर्ने हो भने त्यो चाहिँ पुलिसलाई चाहिँ यताबाट त्यत्रो मासले चाहिँ घेरा गर्दा त्यो पुलिसको चाहिँ त्यो भनौँ त्यो ढाल र उसो लठीले यसरी चाहिँ त्यो भनौँ कसरी चाहिँ प्राणै रक्षा गर्न नसक्ने अवस्थाको फेरि पनि देखिएको छ होइन। अब त्यहाँ के भइदियो भन्दा प्रहरीमाथि एट्याक भयो, एट्याक त भयो कि यो देखेकै हो। अब प्रहरीमाथि एट्याक हुँदाखेरि चाहिँ के भन्दाखेरि पछि कर्फ्यूका कुरा पनि आयो, कर्फ्यूमा चाहिँ इन्टरनेट बन्द थियो, कसैले जानकारी पनि भएन, त्यहाँ पनि कमजोरी भयो।
अब प्रहरीलाई एट्याक भयो भन्नुभन्दा नि राज्यका विरुद्धमा चाहिँ हाम्रा मागहरू पुरा गर्नुहोस् भनेर आन्दोलनकारीहरूले त राज्यका आन्दोलन उहाँहरूको माग सपोर्ट नगर्दाखेरि गर्नुभएको आन्दोलन हो नि।
होइन, यो त स्वाभाविक हो।
अब प्रहरी भने त सरकारले परिचालन गर्ने भएर प्रहरी बिचमा पऱ्यो हो नि।
तपाईँ प्रहरी होइन, सरकार भनेकै प्रहरी हो। हेर्नुहोस्, किन भन्नुहुन्छ भने सुरक्षा बिना त्यहाँको मन्त्री प्रधानमन्त्री पनि काम लाग्ने अगाडि पछि त्यहाँनिर टु गरेर त्यो सलाम खाएर चाहिँ उयो हिँडेको त छ नि तपाईँको, सुरक्षा बिना त पदको पनि गरिमा रहँदैन। तुरन्त प्रहरीले चाहिँ के त भन्दाखेरि जुन प्रहरीमाथि दोषारोपण गरिएको छ त्यो चाहिँ घटनाक्रम परिस्थितिलाई विवेचना भएन, इन्फर्मेसन कलेक्सन भएन र त्यहाँ चाहिँ जेनजी पुस्ताका चाहिँ भनौँ ती बालबालिका चाहिँ विद्यार्थीबाट चाहिँ कुनै हात हतियार प्रयोग भएको अवस्था पनि छैन, अन्य ठाउँबाट चाहिँ हात हतियार प्रयोग भएको अवस्थाहरू छन्। प्रहरीले पनि गोली चलाएकै अवस्था छ। त्यसमा चाहिँ के त्यसमा चाहिँ सम्पूर्ण जिम्मेवारी त देशको प्रधानमन्त्री लिनुपर्छ, गृहमन्त्री लिनुपर्छ, सुरक्षा प्रमुखले लिनुपर्छ, तथा खटिएको कमान्डर लिनुपर्छ।
हो त्यति बेला
यहाँ त चेन अफ कमान्ड छ नि त, चेन अफ कमान्डमा कसले कहाँनिर कसको त्रुटिबाट यो खालको चाहिँ विध्वंस भयो त्यसलाई विश्लेषण गरेर इन्भेस्टिगेसन गरेर टु the पोइन्टमा जानु त पर्छ नि। नैतिक जवाबदेही त खापुन्जीले नलिने भन्ने कुरै आउँदैन, लिनै पर्छ। सशस्त्रले पनि लिनुपर्छ, नेपाली सेनाले पनि लिनुपर्छ। किन लिनुपर्छ भन्दा त्यही कामको लागि, राष्ट्र जोगाउनको लागि बसेको सेना, आन्तरिक शान्ति सुरक्षा कायम गर्नको लागि चाहिँ स्थापित गरेको होइन चाहिँ सशस्त्र प्रहरी, नेपाल प्रहरी बल, प्रहरी सङ्गठन भने नैतिक जवाबदेही लिनुपर्छ। तर के भन्दा घटनाक्रमलाई कसरी चाहिँ प्रहरीमाथि पनि जाइ लागि भयो, कसरी चाहिँ त्यत्र चाहिँ 78 जना 23 र 24 को घटनाले भनौँ शहादत प्राप्त गरे, यो त जोकको कुरा होइन नि। तपाईँको चाहिँ के भन्दा
होइन जाई लाग्यो, प्रहरीमाथि जाई लाग्यो भन्दैमा चाहिँ गोली चाहिँ टाउकोमा र छातीमा चाहिँ किन ताकियो भन्ने कुरो हो।
म तपाईँलाई भन्दैछु नि, एउटा कुरो के छ भन्दा सिस्टमले, विधिले, कानुनले त्यो दिँदा पनि दिँदैन। छातीमा पुलिस प्रहरीले गोली हानेको पनि होइन, टाउका हानेको होइन, पुलिसले चाहिँ गोली चलाएको हो। गोली चलाउँदाखेरि घुसपेटियाहरूबाट चाहिँ के भन्दा
त्यसो भए तपाईँकै भनाइलाई उद्धृत गर्ने हो भने के बुझ्न पाइयो जनताले अब भने कुरा चाहिँ कसरी बुझ्नु पर्यो भने घुँडाभन्दा मुनि अथवा तल कम्मर मुनि लागेका गोलीहरू प्रहरीले चलाएका थिए, त्योभन्दा माथि जुन टाउकामा र छातीमा लागेको गोली चाहिँ घुसपेट तत्त्वले चलायो भन्नु खोज्नु भएको हो।
होइन, के छ भन्दा त्यो चलायो भन्नाले दोष र दोषारोपण भन्दा पनि प्रहरीले सिस्टमले चाहिँ के भन्दा टाउकोमा हान्दैन। मैले पनि त्यो सेवामा काम गरेर यता आन्दोलन, यो आन्दोलनमा आफू भइएन, यस्तै यस्तै खालका चाहिँ हजारौँ आन्दोलन भनौँ दर्जनौँ आन्दोलनमा हामी भिडेको होइन, मधेस आन्दोलनमा हामी भिडेको होइन, त्यो थाहा हुन्छ। र के भन्छ प्रायः चाहिँ के मान्छेलाई मान्छे मार्न चाहिँ उपयुक्त हुनु, मान्छे बरु चाहिँ के भन्दा भौतिक संरचना जलोस्, मान्छे मर्नु। अन्तर्राष्ट्रिय लले के भन्छ भने तपाईँको चाहिँ अब कुनै पनि भौतिक क्षति होस् प्रब्लम छैन, तर के मानवीय क्षति हुँदैन, हुनु हुँदैन भन्ने खालको एउटा इन्टरनेसनल लले पनि यसलाई परिभाषित गरेको छ। अब प्रहरीले नै मार्यो, प्रहरीले नै दोषी देखाउनु भन्दा पनि प्रहरीका पनि गल्ती कमजोरी भएका हुन सक्छन्। किन भन्दाखेरि अब त्यस्तो चाहिँ भावावेश, त्यत्रो चाहिँ भनौँ त्यो भिडन्त, त्यो जन चाहिँ आक्रोशको उमा चाहिँ तपाईँको के भन्दा अब घोडा र छातीको कुरा आउँदैन, लाग्न सक्छ हेर्नुहोस्, किनभने अब कुरा चपाएर गर्ने कुरो त हुन सक्छ
तपाईँले नेतृत्व गर्नुभएको केसमा पनि त्यस्तो भएको थियो। जस्तै तपाईँले के भनेर आदेश दिनुभयो भने तपाईँले गोली चलाउनु पर्ने परिस्थिति सामना गर्नुभयो, तपाईँ अब आदेश दिनुभयो माथिको आदेश लिएर, त्यस्तो बेलामा तपाईँले घुँडा मुनि हान भनेको हो, गोली चाहिँ टाउको छातीमा लागेको थियो कि थिएन? तपाईँ आफै पनि त्यो क्षेत्रमा विज्ञ भएको
होइन। मैले भन्ने होइन, त्यो लागेको भएर कहीँ भएन यस्तो हुन्छ। तपाईँको के भन्दा घोडामा चाहिँ अब ताकेर हान्दा बित्तिकै अब के हुन्छ भन्दा छड्किन सक्छ, किनभने त्यो हतियार छोएर हान्ने कुरो त हुँदैन, डिस्टेन्सिटीबाट हान्नुपर्ने कुराहरू हुन्छ। हतियार प्रयोग गर्दा के हुन्छ भन्दा जहिले पनि तपाईँको चाहिँ ऊ चाहिँ भनौँ माथि जान्छ कि, तर कन्ट्रोल ग्रिप चाहिँ कन्ट्रोल गर्नु पर्छ। ग्रिप कन्ट्रोल भयो भने मात्रै त्यो ठाउँमा जाने, लुज भइदियो भने त यस्तो हुन्छ कि हेर्नुहोस्, त्यो आउन सक्छ, लाग्न सक्छ।
तपाईँको एरर आउन सक्छ भन्नुभयो।
त्यसमा के भने अब प्रहरीले हाने कि होइन यो भन्ने कुरो होइन त हुनसक्छ। त्यो आन्दोलनको कुनै अब के भन्दाखेरि मान्छे तपाईँलाई मार्न लाए, मैले नै मर्न लाग्यो भने त मैले घोडा र छाती त मैले हेर्दिनँ नि त, मैले प्रतिकार त गर्नु पऱ्यो नि त। मेरै ज्यान खतरा हुने भयो त घोडो भन्नुहुन्छ, छाती भन्नुहुन्छ, जहाँ जहाँ हुन्छ आफू त बाँध्नु पऱ्यो। त्यो त आत्मरक्षाको लागि पनि त्यो हान्न पाउने आदेश पनि छ। त्यहाँ त अब त्यत्रो भिड छ, त्यो आक्रोश त्यत्तिकै छ, अब प्रहरी थोरै छ। प्रहरीको चाहिँ के भन्दा त्योमा चाहिँ व्यवस्थापनको कमजोरी भयो, मेन पावर कमजोरी भयो, कमी भयो। त्यो चाहिँ इन्फर्मेसन चाहिँ यस्तो यस्तो हुनसक्छ भन्ने इन्फर्मेसनलाई चाहिँ कलेक्ट गरेर त्यसलाई चाहिँ डिफेन्सिभ रूपमा चाहिँ प्रहरी जसरी परिचालन हुनुपर्ने थियो त्यो खालको हुन सकेन। त्यसको मौका अब त्यो भिडले छोप्यो, त्यस्तो मौका घुसपेटियाले छोपे, त्यो ध्रुव सत्य हो।
यति कमजोर प्रहरी प्रशासन देखियो कि उहाँहरूसँग इन्टेलिजेन्स नै छैन भन्ने कुरा पनि लगभग लगभग प्रमाणित भएको अवस्था छ। यस्तो प्रहरीलाई जसको कुनै इन्टेलिजेन्सै छैन, यति कमजोर प्रहरीलाई अब नेतृत्व गर्न जो दानबहादुर कार्की आउनु भएको छ, कि उहाँले राम्रो नेतृत्व दिएर जेनजी आन्दोलनमा भएका जुन अपराध छन् त्यसलाई न्याय दिलाउन सक्नुहोला त?
अब यस्तो सक्नु होला त भनेर उहाँ किन आइजी हुनुभयो त? आइजी बनेपछि त उहाँको नैतिक सक्नै पर्यो, हुनु होला त, गर्नु होला त भन्ने कुरो।
सक्नै पर्यो।
जब दानबहादुर कार्कीज्यू चाहिँ आइजी बन्नु भएको छ, अहिलेसम्म आजको दिनसम्म मैले बुझ्दाको हिसाबमा उहाँ निष्पक्ष हुनुहुन्छ, निष्कलङ्कित हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ र चाहिँ के उहाँ चाहिँ विभेदपूर्ण चाहिँ राजनीतिक चाहिँ आवरणमा कसैलाई लाखा कसैलाई चाहिँ पाखा राखेर काम गर्ने चाहिँ व्यक्तित्व र नेतृत्व होइन। यो म तपाईँलाई भन्छु, उहाँ आफू नेतृत्व भइसकेपछि कमजोर होइन। अब चाहिँ कमजोरीका कमजोरी प्रहरीमा कमजोरी कमी कमजोरी व्यापक छन्, धेरै छन्। कतिपय कुराहरू भन्न मिल्छ, कतिपय कुरा भन्न मिल्दैन। ती कमी कमजोरीलाई पनि सुधार गर्नु पर्यो होइन। र सर्वप्रथम त पहिला आफू बदल्नु पर्यो नि। आफू सङ्गठन बदलियो भने समाज बदलिन्छ, राष्ट्र बदलिन्छ। भित्र भएका दुई चारवटा भाइरसहरू छन्, पोलिटिकल्ली चाहिँ पावरमा बसेर चाहिँ गोटी चलाउने त्यस्ता खालका पनि कारवाही गर्नु पर्यो। सङ्गठनमा बसेर राजनीति गर्ने, प्रमोसनको लागि, नियुक्तिको लागि नेताको घर घर धाउने, चाकरी गर्ने र चाहिँ यो जनताको चाहिँ के भन्दा सेवाको लागि स्थापित भएको आन्तरिक सुरक्षा कवचमा रहेको नेपाल प्रहरी त समग्र साझा रूपमा साझा एजेन्डा सहित कानुनलाई कारवाही गरेर तेरो मेरो नभनिकन निष्ठाका साथ जागिरी जानुपर्छ भने जोस् त सत्य काम गरेर जाऊ जोस् भन्ने निष्ठाको साथ निष्पक्ष रूपमा अगाडि बढेर कारवाही गर्नुपर्छ। र अहिलेको चाहिँ आइजी साहबले सर्वप्रथम चाहिँ भन्दा एउटा चाहिँ सुरक्षात्मक टिम बनाएर हतियार लुटिएका हतियार तुरन्त बरामद गर्नुपर्छ, फरार भएका चाहिँ कैदीहरूलाई पक्राउ गर्नुपर्छ र चाहिँ यो घटनामा दोषी जो छन् तिनलाई चाहिँ फुटेजको आधारमा निर्भीक भएर कानुनी कटघरामा ल्याउनुपर्छ, भ्रष्टाचारलाई चाहिँ पनि निर्मम भएर कारवाही गर्नुपर्छ र चाहिँ के भन्छ 2046 सालदेखि हालसम्म चाहिँ लुटेका चाहिँ उच्च स्तरीय चाहिँ कर्मचारी, चाहे प्रहरी होस्, चाहे निजामती होस्, चाहे सेना होस्, जोसुकै होस्, उच्च स्तरीय चाहिँ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। कि नेता बिगार्ने नै कर्मचारी हेर्नुहोस्, या त बोल्न नसक्ने अवस्था, सत्यतामा जानु पर्यो नि। ती चाहिँ प्रचण्डलाई, शेरबहादुर देउपालाई, आजु देउपालाई, केपी ओलीलाई अब घुस खुवाउन, भ्रष्टाचार गर्न, कमिसन मिलाउन त कसले गर्छ? कर्मचारीबाट निर्देशित भएर घुस खाएर भ्रष्टाचार गर्ने अवस्था हो भने यो नेता बिगार्ने त कर्मचारी, पहिला प्रथम कर्मचारी सुध्रिनुपर्छ।
अहिले जुन आयोग बनेको छ जसले चाहिँ भूतपूर्व प्रधानमन्त्रीदेखि लिएर त्यति बेला नेतृत्व गरेका सबैलाई छानबिन गर्ने भनेर बनाएको, त्यो जुन नेतृत्व जसले गरिरहेका थिए तिनीहरूलाई कानुनको कठघरामा ल्याएर नेपाली जनतालाई अथवा जेनजी आन्दोलनमा जो शहादत प्राप्त गर्नुभएका ती शहीदहरू छन् तिनको आत्मालाई शान्ति हुने गरी र न्याय पाउने गरी काम गर्न यो आयोगले सक्ला त अहिले?
अब हेर्नुहोस् के छ भन्दाखेरि अब यो अब चाहिँ नि जसरी चाहिँ नि अब जेसुकै होस्, सुशीला कार्कीलाई अब समर्थनको हिसाबमा चाहिँ उहाँ जानुभयो, सम्मान पनि छ, हामीले सम्मान गरेको अवस्था हो।
र अहिलेसम्म गरेको हेर्दाखेरि के लाग्छ तपाईँलाई?
जसरी चाहिँ आन्दोलनको म्यान्डेट थियो त्यो हुन सकेन, जसरी चाहिँ के भन्दाखेरि अपराधमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने गर्न सक्ने अवस्था भएन। आज चाहिँ मेन चाहिँ के भन्दा अनुसन्धानको दायरामा ल्याउनु पर्ने भुटानी शरणार्थीदेखि लिएर विभिन्न चाहिँ वाइटबडी काण्डका दर्जनौँ काण्डमा चाहिँ मुछिएका, घरमै चाहिँ पैसा जलाइएका, बरामद भएका, अब चाहिँ काङ्ग्रेस सभापति पूर्व 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर दम्पतिहरूलाई चाहिँ ससम्मान्य सरकारले के भन्छ सिङ्गापुर पठाए भने यसले सङ्केत गरेर केही पनि हत्या फुस्छ के हुनै सक्दैन।
यसले के सङ्केत गर्छ?
आयोग त के भन्दा आयोगले एउटा निर्दिष्ट गर्ने कुराहरू हुन्। जस्तै सूर्य थापाको आयोगले त अब चाहिँ रवि त ठग होइन त भनेको थियो, अहिले त ठगै भनेर त भनौँ भने सबै मिलाएर राखेको छ नि त जेलमा। त्यो आयोगले निर्दिष्ट गर्ने सक्छ। आयोगले चाहिँ के भन्दा यो कुरा हुनसक्छ, कारवाही गर्नु पर्यो भने चाहिँ एउटा चाहिँ भनौँ एउटा निचोड निकाल्न सक्छ, तर कानुनी कारवाही गर्ने निकाय छैन, अख्तियार अनुसन्धान छ, दुरुपयोग अनुसन्धान छैन, सम्पत्ति छानबिन आयोग छैन, अब तपाईँको राजस्व अनुसन्धान छैन। शक्तिशाली आयोग छन् नि, यिनले के हेरेर बसेको छ? आयोगको त अर्थै छैन।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई एउटा आरोप पनि के लाग्ने गरेको छ भने उहाँको पृष्ठभूमि कङ्ग्रेसको छ, त्यस कारणले पनि उहाँ कङ्ग्रेसलाई चाहिँ अलिकति फ्लेक्सिबल बनिदिनु भएको छ, त्यसकै कारणले शेरबहादुर दम्पति चाहिँ विदेश जान पाए भन्ने पनि आरोप छ कि।
होइन, आरोप कुरा के त भन्दा जेनजी पुस्ताको चाहिँ मेन्डेट र चाहिँ अहिलेको चाहिँ क्रान्तिको चाहिँ विद्रोहको चाहिँ उपलब्धि त के त भन्दाखेरि जुन उपलब्धिको लागि मागको लागि गरे त्यो त्यसमा त उहाँले केही पनि गर्न सक्ने होइन। उहाँ त के त उहाँको पिता अहिलेको सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यूको पिता पनि काङ्ग्रेसजी हुने हुनुहुन्थ्यो, काङ्ग्रेस चाहिँ विचारधाराको उहाँ काङ्ग्रेसकै सिफारिसबाट चाहिँ प्रधान न्यायाधीश हुनुभएका कुराहरू त आएका छन् नि त होइन।
उहाँको जुन श्रीमान पनि
अब त्यो उहाँ त साझा प्रधानमन्त्री हुनु पऱ्यो नि त, जेनजी पुस्ता सर्वप्रथम नेपालीको प्रधानमन्त्री हुनु पऱ्यो। त्यसरी पार्टीको प्रधानमन्त्री हुनाले नै यो देशमा यस्तो खालको परिस्थिति जन्मियो। संसदीय व्यवस्था पनि फेलियर भयो। यो संसदीय व्यवस्थामा चाहिँ बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भयो। त्यसैले यो सिस्टम पद्धति र पात्र र प्रणाली र व्यवस्था नै परिवर्तन हुनुपर्छ भन्ने खालको चाहिँ भनौँ यो भूमिले मागेको अवस्था तथापि हुन सक्दैन भने यही चाहिँ के भन्दा शेरबहादुरज्यूको प्रकरणले हेर्नुहोस् कसलाई कारवाही, कसैलाई कारवाही हुँदैन, कोही छानबिनमा पर्दैन। यो के हो भन्दाखेरि केटाकेटी आए गुलेली खेलाए भन्ने मात्रै के भने मट्याङ्ग्राको सत्यनाश हेर्नु या के हुनेवाला छैन।
मट्याङ्ग्रा सत्यानाश
अब त्यो कृष्णबहादुर महराहरूको सुनकाण्डमा चाहिँ भनौँ तारिक सारिकमा थिए धरोटीमा, उनलाई लगाएर राखे।
होइन, एकछिन सुशीला प्रधानमन्त्री सुशीला कार्कीमै केन्द्रित बनाऊ। सम्माननीय प्रधानमन्त्रीज्यूले लाई अर्को एउटा ब्लेम पनि के लाग्यो भने उहाँले जेनजी आन्दोलनलाई हाइज्याक गर्नुभयो भन्ने कुरो भयो।
अनि हाइज्याक त स्वतः भयो भने जेनजीको आन्दोलन छ, जेनजीका चाहिँ केटाकेटी पक्राउ भएको छ। माइती घरमा 50, 60, 72जना चाहिँ ती बच्चा बच्चीहरूले चाहिँ हामी जेनजी पुस्ता चाहिँ युनाइटेड हुनुपर्छ, युनिटी is the strength, सङ्घीय शक्ति कलयुगे भन्छ क्या।
हाइज्याक गरेकै हो त प्रधानमन्त्री।
हाइज्याक किन होइन, हाइज्याक के हो नि? प्रधानमन्त्री चाहिँ सुशीला भवन कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि त्यो आन्दोलन भएको त होइन नि त। यहाँ त जेनजी पुस्ताको प्रतिनिधित्व एउटा त बबलु गुप्तालाई त देखाएको छन्, अरू को छ त्यहाँ?
84को चुनाव 82मा गराउनलाई आन्दोलन भएको थियो।
त्यही प्रष्टै देखियो। त्यो 84को चुनावलाई 82मा गर्ने र चाहिँ अहिलेको सम्मानित प्रधानमन्त्रीजीले पार्टीलाई चुनावको लागि आह्वान गर्ने, ती पार्टीले भनेको मान्ने, पार्टीका चाहिँ योगेश भट्टराई सचिव चाहिँ एमालेकोले चाहिँ उहाँलाई त हामीले नै बनाएको भन्दै नै होइन। अब राष्ट्रपतिले राजीनामा दिइसकेका थिए, इन्डियन न्युजले छ्यापछ्याप्ती पारेको थियो, फेरि राष्ट्रपतिले चाहिँ के भन्दा राजीनामा चाहिँ नदिएर त्यही राष्ट्रपति चाहिँदैन, त्यही प्रधानमन्त्री चाहिँदैन, त्यही पात्र चाहिँदैन भनेर आन्दोलन गर्ने, उसै भए त सपोर्ट खाने। अब यही चाहिँ संविधान चाहिँ कोमामा बसेको छ, संविधानको न धारा छ न चाहिँ उपधारा छ न कुनै लेखिया छ। अब राष्ट्रपतिले शपथ गराएर सुशीला कार्कीजीले चाहिँ अब के भन्दाखेरि प्रधानमन्त्रीत्व पद चाहिँ स्वीकार गर्ने भनेपछि यो त के भन्दा यो त कस्तो भन्दा सही बाटो र कुबाटोबाट गयो, अवैधानिकतातिर गयो। हुन त क्रान्तिबाट जन्मेको चाहिँ सरकार शक्तिशाली हुन्छ, तर एउटा चाहिँ झिँगा मार्ने काम पनि भएन, त्यो दुर्भाग्य भयो क्या।
उहाँ यहाँ त क्रान्ति नै हाइज्याक भयो भन्ने कुरा भयो।
होइन, हाइज्याक भयो किनभने जेनजीले गर्नुपर्ने।
अनि
अब के भन्दाखेरि सुशीला कार्की जो जो पात्रहरू देख्नु भएको छ उहाँहरूको लागि चाहिँ आन्दोलन भएन कि पहिले भन्नु पर्यो जेनजी आन्दोलनमा चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्यो, चाहिँ कुलमानजीलाई चाहिँ ऊर्जा मन्त्री बनाउनु पर्यो, होइन शिक्षा मन्त्री महावीर पुन्जीलाई बनाउनु पर्यो, गृहमन्त्री चाहिँ ओमप्रकाश अर्यालजीलाई बनाउनु पर्यो भनेर नारा दिएर एजेन्डा गरे भए त नो प्रब्लम होइन, त्यो माग हुन्थ्यो। यो त के भयो भन्दाखेरि नसोचेको घटना घटाएर अहिले चाहिँ के भन्दा यिनै पार्टीलाई नै व्यवस्थापन गर्नुको लागि, यिनीहरूलाई नै चाहिँ जगाउनुको लागि अब चाहिँ अहिलेको चाहिँ सरकारबाट पार्टीलाई चाहिँ पार्टीप्रति चाहिँ के भन्छ सहानुभूति नभए भए जीवन रक्षाबाट चाहिँ जीवन बचाएर भागेका टेलिभिजनमा डुक्र हिँड्थेन भने
यहाँ त कुरा के पनि सुन्यो भने कुनै बेला रामचन्द्र पौडेल जो सम्माननीय राष्ट्रपति हुनुहुन्छ अहिले, उहाँको विद्यार्थी हुनुहुन्थ्यो अरे के अहिलेको प्रधानमन्त्रीज्यू सुशीला कार्की। एउटा शिक्षकले चाहिँ आफ्नो विद्यार्थीलाई प्रधानमन्त्री बनाइदिए भन्ने पनि आरोप लागेको छ कि के हो?
होइन। त्यो के हुनुहुन्छ भन्दाखेरि अब तालमेल मिल्या हुनसक्छ। उहाँले त भन्नुभएको छ नि, उहाँकै शब्दमा भन्ने हो भने म प्रधानमन्त्री बन्दिनँ भन्दाखेरि राष्ट्रपतिजीले मलाई भन्नुभयो यो मौका हो, तिमीलाई राष्ट्रले मागेको छ, तिमीले चाहिँ यदि प्रधानमन्त्री तिमी बन्दैन भने तिमीलाई राष्ट्रघाती भनेर पत्रकार सम्मेलन गरेर तिमीलाई म बदनाम गर्छु भनेर मलाई दबाब दिनुभयो। त्यहाँबाट एकछिन म सोचेँ, सोचिसकेपछि म त बेलायत जान पऱ्यो, छोराको सँग बस्ने हिसाब किताब थियो भनेपछि अब देशले मागेको अवस्थामा जेनजी पुस्ताले पनि हुन्छ भनेको अवस्थामा मैले बाध्य भएर चाहिँ प्रधानमन्त्री बने कि भनेर उहाँले स्वयं मिडियामा भन्नुभएको छ।
अनि उहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो जिम्मेवार पदमा बसिसकेको मान्छेलाई म यस्तो प्रधानमन्त्री बन्दाखेरि चाहिँ यो देशलाई न्याय दिन सक्दिनँ भन्ने थाहा थिएन त उहाँलाई, के भन्नुहुन्छ?
त्यही त उहाँको चाहिँ कमजोरी भए गर्न नसक्ने भए त्यो पदमा किन जाने? पद पाउनु नै ठुलो कुरो होइन, पद सम्हालेर पदले दिएको गरिमा महिमा काम कर्तव्य र अधिकार र जेनजी पुस्ताको माग र नेपाली मुलुक माटो र चाहिँ जनताका इच्छा आकाङ्क्षा भ्रष्टाचारी दुराचारी लम्पसारवादी राष्ट्रघाती अपराधीलाई चाहिँ क्रमशः चाहिँ कारवाही गरेर सम्पत्ति छानबिन गरेर देशमा चाहिँ एउटा निकासको बाटो अगाल्नु पर्नेमा उहाँ त 5 दिनमा चाहिँ भ्रष्टाचार ठिक हुन्छ, 5 जनालाई चाहिँ ल्यायो भने चाहिँ भ्रष्टाचार ठिक पार्न सक्छु। यो जेनजी चाहिँ आन्दोलनमा गएर माइतीघरतिर गएर चाहिँ उहाँले भन्नुभयो भने यो त कहाँ चाहिँ यो त हत्या हो, कारवाही गर्नुपर्छ, कानुनी कठघरामा लाउनुपर्छ, राजीनामा दिएर कहाँ पुग्छ भनेर उहाँ आफै बोलेको, उहाँले नै उचाले हो, यो जगजाहेर भएको कुरा हो। भने हामीले आमा तपाईँ जननी हो, त जननीले आफ्नो चाहिँ बालकहरूमाथि सन्तानमाथि अन्याय हुन दिँदैन, कुपुतो जाए त क्वचिदपि कुमाता नभवती भन्छ कि। अब पुत्र कुपुत भए पनि आमा चाहिँ कुदृष्टि र कुपुत बन्न सक्दैन भनेर आमा मानेर यसरी सबै तपाईँ हामीले सबैले सम्मान गरेको अवस्थामा त्यो पदको महिमालाई गरिमालाई र ती घाइते भएका चाहिँ ती भनौँ जेनजी पुस्ताका युवाहरूको चाहिँ मलमपट्टि छैन, शहीद परिवार 78 जना भएका छन्, तिनीहरूको राजपत्रमा नाम उल्लेख भएको छैन, उनको चाहिँ वृत्ति विकास भनौँ घाँस बाँस कपास पेन्सनको सुरक्षाको कुराहरू छैन। अब जेनजी पुस्ताका चाहिँ घाइतेहरू चाहिँ गएर प्रधानमन्त्रीलाई भेट्नै नपाइने अवस्था छ, 10-12 घन्टा चाहिँ गेटमा कुरेको अवस्था छ भने यो त निर्लज्ज पारा हो क्या।
भनेपछि यसरी कुरा बुझ्न सक्यो सर, अब प्रधानमन्त्री सुशीला कार्कीले जे भने पनि नेपाली जनताले चाहिँ कसरी अर्थ्याउन थाल्यो भने प्रधानमन्त्री पनि नियोजित रूपमै हुनुभएको थियो भनेर भन्नु थाल्यो।
नियोजित रूपमा देखियो, त्यो त पहिले डिजाइन थियो त, त्यहाँ त अब धेरै गयो नि त, त्यहाँ अब प्रधानमन्त्री हर्कजी आए, हर्कजीले म प्रधानमन्त्री चाहिँ दिएन, अब बालेनजीले म भन्दिनँ भने होइन, अब गुलमानजी त हुन त गइहाल्नुभयो होइन, अब रविलाई चाहिँ भित्री थन्काएको अवस्था छ होइन, त्यसले गर्दाखेरि उहाँ त अब चाहिँ भारत
ठिक छ, तपाईँले रविजीको प्रसङ्ग निकालिहाल्नुभयो। रविजीको प्रसङ्ग निकाल्दा जसले आन्दोलनलाई त्यति दबाएर त्यत्रा युवाहरूका छातीमा र टाउकोमा गोली हाने ती आज साँडे जस्ता भएर घुमिरहेका छन्। भित्र जेलमा बसेको रवि लामिछानेलाई चाहिँ अहिले अनुसन्धानमा चाहिँ हिजो अस्ति सुनिएको थियो, बोलाइराखेको छ कि यसको कारण चाहिँ के त सर?
होइन, कारण मान्छेले बुझेको छैन। अब चाहिँ आयोगले बोलाएपछि चाहिँ रविले न्याय पाउने भए भनेर चाहिँ नि जनताले त्यो बाटोबाट हेरेको होला।
त्यो हल्ला फिजाइयो
तर वास्तवमा के थियो भन्दाखेरि जब चाहिँ नक्खुको चाहिँ कारागार चाहिँ तोडफोड असुरक्षाको हिसाब किताबमा चाहिँ जब रवि चाहिँ बाहिरिए होइन, बाहिर बाहिर निस्किए, त्यसपछि त्योमा चाहिँ रविको चाहिँ पार्ट के रह्यो होइन। त्यहाँ त अब त्यो के भन्दाखेरि अब रासोपाका चाहिँ केही मान्छेहरू त्यहाँ गएका, पत्र दिएका, बुझाएका, विभिन्न चाहिँ भनौँ राज्यका अङ्गहरू पनि सर्वलाएका कुराहरू त त्यहाँ आयोगमा चाहिँ केही कुराहरू त आएको छ। त्यसले गर्दाखेरि अझै रविको त्यहाँनिर कहाँनिर गल्ती छ है, यो गल्तीबाट पनि रविलाई दोषी बनाउनु पर्यो भन्ने हिसाबमा
भनेपछि यो सरकार पनि रविलाई न्याय दिने लाइनतिर छैन
होइन। म त हेर्नु घोक्रो घेक्रो यो नसा चाहिँ तन्किन्छ नि बोलेँ कराएँ, तर मान्नुहोस् रविले न्याय दिँदैन। रविलाई निकाल्ने बित्तिकै यिनीहरू कुनै पनि अस्तित्व रहँदैन। रविलाई निकाल्ने बित्तिकै बालेनको पनि चाहिँ के भन्दा क्रेज घट्छ, हर्कको पनि क्रेज घट्छ, अहिलेको स्वयं सरकारको पनि क्रेज घट्छ, अहिले गृहमन्त्रीको पनि क्रेज घट्छ, जति पार्टीको उच्च नेता छन् ती सबैको क्रेज घट्ने हुनाले रविले नै डामाडोल पार्छ भनेर यिनले एट एनी कन्डिसन रविलाई चाहिँ यिनले अनुमति दिँदैन।
होइन। जनताले प्रष्ट रूपमा देखेका त्यति त्यो आन्दोलन त्यसरी दबाउनलाई प्रमुख भूमिका खेलेका मानिसहरू चाहिँ आज खुलियाम हुँदैछन्। अब जेलभित्र बस्नुभएका व्यक्तिलाई चाहिँ अनुसन्धान हुँदैछ भनेपछि त यो त अब अहिले जसले सरकारको नेतृत्व गरिरहनु भएको छ उहाँहरूले पनि पहिलाकै सरकारको लाइन समात्नुभयो भनेर भन्न मिल्छ
यहाँ यस्तो भयो के भन्दाखेरि अब जेल तोडेर भाग्ने कुरामा रविको पनि चाहिँ केही भनौँ कमी कमजोरी हुन सक्छन् भन्ने कुरामा त्यहाँ
र उहाँलाई अझ न्याक्न पाइयोस्।
आयोगमा त्यहाँ एउटा निवेदन पर्यो, सुन्नुहोस् है। त्यो निवेदनलाई जस्टिफिकेसन गर्नको लागि आयोगले चाहिँ अनुसन्धानमा बोलायो। 8-8 घन्टा पनि अब भनौँ अझै पनि चाहिँ त्यो बयानमा चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्छ। रविको भूमिकाबाट नै चाहिँ के भन्दा जेल तोडिएको भनेर फेरि उल्टै चाहिँ के भन्दा त्यो अपराधजन्य घटनालाई प्रमाणित गरेर चाहिँ के भन्दाखेरि सत्य तथ्य बाहिर ल्याएर दोषी भए पनि यतापट्टिबाट पनि मुद्दा आकर्षित गर्ने परिस्थितिमा सरकार लागेको अवस्था आयो। यो चाहिँ रविको ठगी प्रकरणको मुद्दामा चाहिँ अनुसन्धानमा बोलाएको अवस्था होइन। रविको चाहिँ जेलबाट जुन फरार कैदीहरू भए, जेल तोडफोड भयो, आगजनी भयो, यसमा चाहिँ रविको के पार्ट छ के त्यो तपाईँले के देख्नुभयो, के जान्नुभयो अथवा के छ भन्ने हिसाबमा अनुसन्धानमा बोलाएकै हो।
भनेको खास प्रायोरिटी चाहिँ केलाई दिनु पर्थ्यो? रविलाई प्रायोरिटी दिनु पर्थ्यो कि ती अन्य व्यक्ति जसले चाहिँ आन्दोलन दबाउनलाई प्रमुख भूमिका खेलेका थिए?
होइन, प्रायोरिटी भनेको कुरो होइन, प्रायोरिटी भनेको कुरो के त भन्दा जसले यो देशलाई खरानी बनाउन लागे, खरानी नै बनाए।
खास प्रायोरिटी कसलाई दिने कि
अब 100 वर्ष चाहिँ देश चाहिँ अब उधोगतिमा गयो। माओवादीको चाहिँ आन्दोलनले 50 वर्ष चाहिँ पछि परेको थियो भने भौतिक संरचना ध्वस्त भएको थियो नि। यो 100 वर्ष चाहिँ के भन्दा विकासको चाहिँ चरणहरू चाहिँ धकेलिदिए होइन, देश नै खरानी भयो, इतिहासै जलाए। त्यो जलाउने चाहिँ बेलाको कमान्ड को थियो भन्दा केपी शर्मा ओलीजी हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री। अब चाहिँ के भन्दा रमेश लेखकजी हुनुहुन्थ्यो गृहमन्त्री।
उहाँहरूलाई चाहिँ किन कारवाही गर्न सकिएको छैन कि?
उहाँको नैतिक जवाबदेहिता र नैतिक जिम्मेवारीमा त तपाईँको चाहिँ के भन्दा सुरक्षा अङ्ग र चाहिँ तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री नै यसको चाहिँ के भन्दा भनौँ राजनैतिक रूपमा, जिम्मेवारीको रूपमा, पदीय रूपमा उहाँ नै के भन्दा यो घटनाको दोषी हो, उनलाई कारवाही गर्न किन सक्नु भएन भन्ने अहम प्रश्न पनि हो।
एउटा संयोग भनौँ या के हुनसक्छ, सुशीला कार्की जब प्रधानमन्त्री हुनुभयो अहिलेसम्म नभएको चाहिने घटना घटेको छ देशमा। जस्तै अहिलेसम्म हाम्रा नयाँ प्रधानमन्त्री हुँदाखेरि कहिले पनि तिब्बतबाट चाहिँ पहिलो बधाई पत्र आएको थिएन। त्यो बधाई पत्र सुशीला कार्कीलाई आउनु, यता जेनजी आन्दोलनका नाममा तिब्बतियन मुलुकका मानिसहरू छरपष्ट देखिने, यसलाई संयोग मान्नुहुन्छ कि के मान्नुहुन्छ?
स्वयं यो संजोग होइन, डिजाइन। किन डिजाइन हो भन्नुहुन्छ भने तिब्बतियन शरणार्थी भएका चाहिँ मैले एकजनाको नाम आएन, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँले नेपालप्रति एकदम सद्भाव हो। 2 वर्षदेखि नेपाल आएँ, नेपालमा पढेँ, 12 क्लासमा पढेँ, नेपालप्रति माया छ, सम्मान छ, तिब्बतलाई म घृणा गर्छु भन्ने त्यस्ता पनि देशभक्त छन् मान्छेहरू। तथापि यहाँ त के थियो भन्दा यो टिओबी छ नि, टिओबीको त जगेडी देखियो। अब यहाँ
ओरिजिनल ब्लड फ्रम तिब्बत।
देखियो, अब उनीहरूको चाहिँ के भन्दा तिब्बतको विद्रोहलाई नेपालबाट चाहिँ सुरु गर्ने खालको परिस्थिति देखियो। तिब्बतीयन चाहिँ शरणार्थीहरूलाई चाहिँ तिब्बतीयनहरूलाई चाहिँ के भन्दा नागरिकता दिएको कुराहरू काठमाडौँ नगर महानगरपालिकाबाट 500वटा नागरिकता सिफारिस गरेर लिएका कुरा पनि बजारमा आए। भनेपछि चाहिँ के त भन्दा अब तिब्बतीयन दलाई लामाको परिस्थितिमा अहिलेसम्म चाहिँ के भन्दाखेरि अब कुनै पनि प्रधानमन्त्रीलाई चाहिँ शुभकामना नदिएको अवस्था, दिल्लीमा बसेर चाहिँ अहिलेको प्रधानमन्त्री शुभकामना दिएको अवस्था र चाहिँ तिब्बतीयन नागरिकहरूलाई नेपाली चाहिँ विधिवत नागरिकता दिने खालको डिजाइन भएको अवस्था र चाहिँ अहिलेका सरकारका चाहिँ पात्रहरू चाहिँ अमेरिका चाहिँ भारतीय राजदूतावासमा धाएको अवस्थाका कुराहरू त व्यापक रूपमा आए। यसमा त बालेनलाई पनि अछुतो राखेको छैन, तर प्रमाणजन्य अवस्था नहुँदासम्म हामीले बोल्न मिल्दैन, बालेनलाई सम्मान छ। त्यो चाहिँ के त भन्दाखेरि यहाँ त अमेरिका र चिनको चाहिँ अब के भन्दाखेरि अब यो टसल एमसिसीलाई भनौँ एसएसपी र एमसिसीलाई स्थापित गरिदिएर अमेरिकी सेना र चाहिँ उसको कब्जामा नेपाललाई गर्ने एउटा रणनीति भयो। भारत र चिनको चाहिँ शीतयुद्ध चलेकै अवस्था छ। युरोपियन युनियनले चाहिँ धार्मिक रूपमा जग हालेकै अवस्था छ। यहाँका चाहिँ के भन्दा गुम्बाहरूमा चाहिँ हात हतियार कलेक्सनका कुराहरू पनि आएका छन् भन्ने कुराहरू पनि छ।
त्यस्तो परिस्थितिमा,
यो चौतर्फी चाहिँ घेराबन्दीमा चाहिँ नेपाल आमा परेको अवस्था छ। देशका नेतृत्वको चाहिँ के भन्दा परिचालित स्वचालित नभएर परिचालित भएको अवस्था देखिन्छ। अनि अत्यन्त नेपालको इतिहासमा यति कमजोर र कहाली लाग्दो चाहिँ नेपालको चाहिँ यो भनौँ सुरक्षा संयन्त्रदेखि लिएर हरेक चाहिँ के भन्दा अङ्गहरू कमजोर भएको अवस्था नेपालको जन्म भए यता आजसम्म भएको अवस्था थियो।
त्यो अवस्थामा जस्तै हाम्रो त असल मित्र छिमेकी भनेर त चाइनालाई त भनिने गरेको छ होइन, त्यो अवस्थामा चाइना चुपो लाएर बस्छ होला त?
मूलत तपाईँ के त भन्दा 2017 सालमा चाहिँ बीपी कोइरालाले चाहिँ देशै ह्यान्डओभर गर्ने क्रममा माओ सेतुङको चाहिँ उमा गएर राजा महेन्द्रले बचाएको कु गरेको अवस्था हो। ती बीपी कोइराला पनि जेलमा जाँदा पनि राजा चाहिन्छ भनेको अवस्था हो नि त, होइन। त्यो नै चाहिँ के त भन्दाखेरि अब यहाँ चाइना नभएको यो देश चाहिँ अब भारतले एउटा one of the state of इन्डियाको रूपमा लै नै सक्थ्यो। चाइना वाच डगको रूपमा परेको छ, चाइनाको डरले चाहिँ हात हाल्न सकेको अवस्था पनि छैन। यिनीहरूले त यो चाहिँ के भन्दा अमेरिका, भारत, तपाईँको चाहिँ युरोपियन युनियन मिलेर चाइनिज राजदूतावासलाई पनि यिनले चाहिँ हटाउने पक्षमा रणनीति भएको छ।
त्यसो हुन्छ भने त हामी नेपाली जनता त कति दुर्भाग्य, नेपाली जनताको त कति दुर्भाग्य हुने भयो भने एकातिरबाट चाइना र युरोपियन युनियनहरू, एकातिरबाट अमेरिका र युरोपियन युनियन इन्डिया लगायत पेल्ने, एकातिरबाट चाइनाले पेल्ने हुँदा त हामी त गृह युद्धमा फस्दैनौँ र।
अनि गिरेर फस्ने अवस्था त सिनारीबाट देखियो। सही नेतृत्व, एउटा सही नेतृत्व पनि देशलाई बनाउँछ, सही नेतृत्व पनि देशलाई बेच्छ। हेर्नुहोस् है, विभिन्न उदाहरणहरू, सिक्किम हेर्नुहोस्, अब अफगानिस्तान हेर्नुहोस्, यो हेर्नुहोस्, लिबिया, सिरिया, अब चाहिँ युगान्डा, रुवान्डा, चाहिँ युगोस्लाभिया, अब भनौँ सिक्किम, अब जहाँ जहाँ भनौँ भइसक्यो।
यो पाराले त हामी त लिबिया सिरिया हुने भयो नि त।
अघोषित रूपमा चाहिँ विदेशीले कब्जा गरिसक्यो। हेर्नुहोस्, हाम्रो अस्तित्व पनि छैन। भोलि बिहान चाहिँ चाइनालाई जिस्काउँदै बित्तिकै उसले मिसाइल फाल्ने चाहिँ अमेरिकामा यहाँ बाछा हो, साँडेको जुधै बाछाको मिचाइ हो, हामी त रणभूमिमा पर्ने अवस्था छ।
साँडेको जुधै बाछाको चाहिँ
यो नजरअन्दाज गरेका छन् यी सबै परजीवी नेता पनि परजीवी भए, अर्काको लागि शासन गरेर देश र मुलुकको लागि विकासको लागि युवा स्वरोजगारको लागि चाहिँ शासन व्यवस्था गर्न सकेन कि आफ्नो आफ्नो मान्छेहरूलाई बनाए, आफू बने आफ्नो मान्छेलाई बनाए, देशलाई चाहिँ खञ्चड बनाए। त्यसले गर्दाखेरि भोलि बिहान चाहिँ चिनलाई चिडाउँदा बित्तिकै केही दियो भने चिनबाट एट्याक हुन्छ। हेर्नुहोस्, आज चाहिँ अमेरिकालाई चाहिँ के बुझ्नुपर्छ भने आज देश सार्वभौमसत्ता सम्पन्न स्वतन्त्र राष्ट्र भएको हुनाले नै तपाईँको चाहिँ यहाँ तपाईँको भारत चाहिँ स्वतन्त्र हुनुभन्दा पहिले नै अमेरिकन एम्बेसी आएर बस्छ नि त। त्यसको अर्थ के भने यो सार्वभौमसत्ता स्वतन्त्र राष्ट्र हो भनेर आएको हो नि त अमेरिकाको चाहिँ राजदूतावासको हो। उसले डेमोक्रेटिक चाहिँ डेमोक्रेसीको प्रजातन्त्रको फादर भन्ने अमेरिकाले चाहिँ यो एउटा सार्वभौमसत्ता सम्पन्न देशमा अधिनायकवाद र चाहिँ मैले आफ्नै अन्डरमा राख्छु भन्ने कुचेष्टा गर्नु भने स्वयं प्रजातन्त्र र उसको देशप्रतिको घात हो कि बुझ्नु पऱ्यो नि त। यहाँ यदि हाम्रो देश चाहिँ पराधीन हुन्थ्यो, कसैको स्टेट हुन्थ्यो भने यहाँ चाहिँ अब विश्वका चाहिँ 50-60वटा चाहिँ राजदूतावास किन बस्थ्यो? देश भएर बसे हुन्। ती राजदूतावासले त यहाँको चाहिँ विकास, उन्नति, समृद्धि, शिक्षा भनौँ, स्वरोजगार होइन, टेक्निकल भनौँ चिजहरूलाई आदान प्रदान यावत कुरामा विकास गर्नुपर्ने हो। विदेशी राजदूत नेपालमा भयो, नेपालमा राजनीति गर्दैछन् हेर्नुहोस् भने कतिसम्म दुर्भाग्य, यसको दुर्भाग्यताको पराकाष्ठा अब भनौँ लचिलो, विवेकहीन, अदूरदर्शी र राष्ट्रभक्ति नभएको, कुदृष्टि भएको, कुपात्रको नेतृत्व भएर विदेशीले पनि यसलाई के भन्दा प्रयोग गर्यो, देशलाई प्रयोगशाला बनाए। हामी पनि प्रयोग भयो, पटक पटक फेल भएका, पटक पटक टेस्ट भएका, पटक पटक देश र जनतालाई लुटेका, पटक पटक चाहिँ तपाईँ हाम्रो भाग्यमाथि, भाग्य र भविष्यमाथि खेलबाड गरेका टेस्टेड अनुहारलाई पटक पटक हामीले विरासत दिनु हाम्रो पनि त गल्ती छ नि। हामी भेडा भयो नि त, हामी चाहिँ पशुतुल्य भयो, हाम्रो विवेक सही मान्छेलाई हामीले ठाउँमा ल्याउन सकेनौँ। हामी त मासु चिउरा रक्सीमा हाम्रो चाहिँ विवेक बेच्यौँ र आज देशको हालत यस्तो भयो।
ठिक छ, यी कुराहरू गर्दै गरौँला। अन्त्यमा, कार्यक्रमको अन्त्यमा छौँ हामी। यो विषम परिस्थिति जुन देशको छ, यो अवस्थामा नयाँ प्रहरी नेतृत्वकोले देशलाई कति अमन चयनको बाटोतिर डोर्याउन सक्ला?
मूलत के छ भन्दाखेरि दानबहादुर कार्कीज्यू जो हुनुहुन्छ, मैले किन म त प्रश्न बोल्ने मान्छे हेर्नुहोस् है, प्रश्न बोल्दाखेरि पनि पच्दैन, विभिन्न काण्ड प्रकाण्डमा मलाई पनि फसाएको अवस्था आउँदो नजाउँ। अहिलेको चाहिँ के भन्दा नेतृत्वले सबल छन्, सक्षम पनि छन् र उहाँले चाहिँ के भन्दाखेरि चाहिँ विज्ञ विश्लेषक पुराना चाहिँ भनौँ अनुभव बटुलेका सुरक्षाकर्मी अथवा चाहिँ विज्ञहरूसँग सरसल्लाह लिएर अहिले सर्वप्रथम दिगो शान्ति र विकासको लागि चाहिँ भनौँ अपराधमा जस्तोसुकै अपराधमा संलग्न भएको मान्छेलाई भनौँ निर्मम भएर कानुनी भनौँ के भन्दा कानुनी आधारलाई खडा गरेर निर्मम भएर चाहिँ के भन्दा कारवाही गरेर चाहिँ सर्वप्रथम शान्ति सुरक्षा अमन चयन कायम गर्ने र घटनामा संलग्नलाई चाहिँ के भन्दा अपराध जन्य प्रमाणसहित कारवाही गर्न उहाँ चाहिँ खुट्टा कमाउनुहुन्न। जहाँसम्म चाहिँ के भन्दा दानबहादुर कार्कीज्यूबाट चाहिँ अब चाहिँ समाजमा शान्ति सुरक्षा अमन चयन र चाहिँ के भन्दा अहिले युवा पुस्ता जेनजी पुस्ताले माग गरेका चाहिँ घटनामा संलग्न भएका व्यक्तिलाई क्रमशः चाहिँ कारवाही गर्ने प्रतिबद्धता बाट उहाँ अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। तथापि चेन अफ कमान्डका कुरा छन्, प्रधानमन्त्री गृहमन्त्रीको अन्डरमा बसेर काम गर्नुपर्ने हुन्छ होइन, उहाँले जति चाहेर पनि काम गर्न नसक्ने अवस्था बन्छ। र मेरो भनाइ के छ भने तपाईँसँग शक्ति छ, पावर छ, कानुन छ, जनता छन्, जनता र मुलुक माटोलाई टिका लगाएर चाहे दुई दिनै तपाईँ आइजी भन्नुहोस्, तर राम्रो काम गरेर उदाहरणीय पात्रको रूपमा नेपाल प्रहरी सङ्गठनको चाहिँ छवि उच्च बनाएर जनता नै जनार्दन हुन्, जनताका हामी सेवक हौँ, जनतालाई चाहिँ के भन्दा भगवान मानेर हामी चाहिँ के भन्दा अल भनौँ पुलिस आइजी मात्रै नभएर जति छन् मतलब सेवाग्राही कर्मचारी छन्, हामी चाहिँ अल are चाहिँ के भन्दा सर्भेन्ट अफ the people हो, हामीले चाहिँ जनताको सेवा गर्नुपर्छ। र चाहिँ के भन्दाखेरि चाहिँ अपराधमा संलग्न भएका चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् छोड्नु हुँदैन, कानुनले दिएको अधिकारलाई चाहिँ प्रयोग गर्न चाहिँ हिचकिचाहट गर्नु हुँदैन भन्ने तरिकाले इतिहास रचेर अहिलेको चाहिँ यो भद्रगोल चाहिँ भनौँ यो अराजक परिस्थितिलाई व्यवस्थापन गर्नको लागि सर्वप्रथम हतियार बरामद र चाहिँ कैदीहरूको चाहिँ के भन्दाखेरि चाहिँ पक्राउ गरेर सर्वप्रथम शान्ति सुरक्षा अमन चयन, हामी सुरक्षित छौँ। देशको चाहिँ प्रहरीले सुरक्षा अङ्गहरूले चाहिँ देशको लागि जनताको लागि चाहिँ राम्रो काम गरेका छन् र जनताको साथ समर्थन सुझाव सल्लाह अन्तर्क्रिया प्रतिक्रिया भेटघाट सबै गरेर चाहिँ के भन्दा अब त्यो गाडीमा माथि घुमेर चाहिँ निर्देशन नदिएर स्वयं फिल्डमा गएर कडा निर्देशन गर्ने, प्रहरीमा पनि व्यापक सुधार गर्ने कुराहरू छन्। त्यो भित्र रहेका चाहिँ सरुवादेखि लिएर पढुवादेखि लिएर पोस्टिङदेखि लिएर यावत कुराहरूलाई चाहिँ व्यवस्थापन गरेर सिपाही भनेका जग हुन्, उनीहरूको चाहिँ वृद्धि विकासको लागि अगाडि बढेर अहिलेको वर्तमान चाहिँ अक्रान्त अशान्त अवस्थालाई शान्त सुदृढ र चाहिँ समुन्नत र चाहिँ सुख समृद्ध र चाहिँ दीर्घकालीन चाहिँ के त भन्दा सुरक्षात्मक रणनीति लिएर अगाडि बढ्नुहुन्छ वा सफल हुनुहुन्छ भन्ने मेरो कामना पनि छ।